दर्शकवृन्द नमस्कार, म दीपक बस्नेत। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, यो हो जीटीभी नेटवर्क। देश विदेशका पछिल्ला ताजा समाचारहरूको सारांश जीटीभी हेडलाइन्समा यहाँलाई स्वागत छ। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्सहरू। सर्वोच्च अदालतको निर्णयले पार्टीलाई बलियो बनाउने यात्रामा अघि सारेको काङ्ग्रेस सभापति गगन थापाको प्रतिक्रिया। सर्वोच्चको फैसला कुनै जितहारको विषय नभई विधि प्रक्रिया र लोकतान्त्रिक अभ्यासको रहेको भनाई। एसपीपी एमसीसी खारेज र हिन्दू राष्ट्र पुनर्स्थापना गर्न दुर्गा प्रसाईद्वारा सरकारलाई आग्रह। सर्वदलीय सरकार गठन गरी संविधान संशोधन गर्नुपर्ने धारणा। इरानले विश्व व्यापारको महत्त्वपूर्ण जलमार्ग स्ट्रेट अफ हर्मुज पुनः खुल्ला गरेसँगै अन्तर्राष्ट्रिय बजारमा सुन र चाँदीको मूल्यमा उच्च वृद्धि, अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्यमा भने तीव्र गिरावट। सर्वोच्च अदालतद्वारा नेपाली काङ्ग्रेसको आधिकारिकता सम्बन्धी विवादमा विशेष महाधिवेशनबाट निर्वाचित सभापति गगन थापाको पक्षमा फैसला। शेरबहादुर देउवा र पूर्णबहादुर खड्का समूह भए पार्टीविहीन। पार्टीको आधिकारिकताबारे सर्वोच्च अदालतको फैसला स्वीकार गर्ने काङ्ग्रेस नेता विमलेन्द्र निधिको घोषणा। पार्टी एकता कायम गर्न गगन समूहले पहल गर्नुपर्ने अर्का नेता प्रकाश शरण महतको धारणा। अदालतले वैधता नदिएपछि काङ्ग्रेसमा शेरबहादुर देउवा पक्षलाई अस्तित्व रक्षाको गम्भीर सङ्कट। अब राजनीतिक रूपमा अर्को दल बनाउने कि गगन पक्षलाई स्वीकार गर्ने भन्ने दुविधा। सर्वोच्च अदालतद्वारा तत्कालीन नेकपा विभाजनको स्मरण हुने गरी काङ्ग्रेस आधिकारिकताबारे अर्को राजनीतिक फैसला। अदालतको फैसलापछि काङ्ग्रेस कानुनी रूपमा भयो दुई टुक्रा। विभिन्न रचनात्मक कार्यक्रम आयोजना गरी नेकपा एमाले वैशाख 9 गते पार्टी स्थापना दिवस मनाउने, सबै जिल्ला कमिटीहरूलाई अनिवार्य रूपमा रचनात्मक कार्यक्रम आयोजना गर्न निर्देशन। एमाले नेता महेश बस्नेत विरुद्ध कानुनी कारबाही माग गर्दै अनसन बसेकी शोभा पाठकसँग गृहमन्त्री सुदन गुरुङले गरे माइतीघर मण्डलामा नै भेट। गृहमन्त्रीले भेटेको प्रति एमाले पङ्क्तिको आपत्ति। सम्पदा क्षेत्रको संरक्षण गर्ने उद्देश्यले मनाइयो विश्व सम्पदा दिवस। भक्तपुर दरबार क्षेत्र, पाटन, बसन्तपुर, चाँगुनारायण, पशुपतिनाथ, बौद्ध र स्वयम्भू, लुम्बिनी तथा चितवन र सगरमाथा राष्ट्रिय निकुञ्ज विश्व सम्पदा सूचीमा सूचीकृत। असन क्षेत्रको प्राचीनता फिर्ता गराउन हरेक शनिबार सामाजिक, सांस्कृतिक तथा रैथाने व्यापारिक क्रियाकलाप सुरु। कमलाक्षी चोकदेखि असनसम्म, भोटाइटी चोकदेखि असनसम्म र महाबौद्धबाट असनसम्मको क्षेत्रमा कार्यक्रम। जलवायु चेतनाको सन्देश बोकेको ऐतिहासिक पहलको साँची बन्दै सोलुखुम्बुको खुम्बु क्षेत्र। गोक्यो क्लाइमेट समिटका लागि विज्ञ टोली खुम्बुमा जलवायु सङ्कटबारे बहस हुने। र भूकम्पले क्षतिग्रस्त 920 मध्ये अझै 310 सम्पदा पुनर्निर्माण हुन बाँकी। राम जानकीदेखि अझै मेरुकोटसम्मलाई विश्व सम्पदामा लैजाने सरकारी प्रयास तीव्र। दर्शकवृन्द, यी थिए अहिलेसम्मका देश विदेशका ताजा हेडलाइन्सहरू। साना हुन् वा ठुला, स्थानीय हुन् वा अन्तर्राष्ट्रिय स्तरका सबै खाले समाचार हामी निरन्तर दिने नै छौँ। तपाईँ जीटीभी हेडलाइन्स र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी हेडलाइन्स न्युजका साथमा
Visit www.websurfer.com.np.
सबैको सुरक्षा एनएलजीको ही छ। NLG insurance.